नमस्ते,
नमस्ते।
हजुर आराम हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
दर्शकहरू, फिरन्ते ट्राभलरमा उहाँलाई स्वागत गरौँ। कशिशजी, स्वागत छ तपाईँलाई।
नमस्कार हजुरहरूलाई पनि।
अनि आजभोलि केमा व्यस्त, इक्जाम
मेरो अहिले मास्टर सेकेन्ड इयरको भर्खरै एक्जाम सिद्धियो अनि एक्जाम सिद्धिएर अहिले चाहिँ म यहाँ पत्लैया भन्ने ठाउँमा क्विन मुभीको सुटिङमा आएको छु। आजदेखि हाम्रो सुटिङ पनि सकेर हामी काठमाडौँ फर्किन लागेका छौँ।
अनि मुभी कस्तो बनिएको छ?
क्विन मुभी एकदमै राम्रो बनेछ। अहिलेसम्म मैले गरेको मुभीहरूमध्येको मलाई मन परेको, चित्त बुझेको सर्टहरू गर्न पाएको छु, खुसी लागेको छ। अनि यसमा अलि डिफ्रेन्ट टाइपको गरेको छु मैले। अहिलेसम्म मैले एक्सन गरेको थिएन। मलाई मन त थियो, रहर थियो, तर त्यस्तो मौका पाएको थिइनँ। यो मुभीमा चाहिँ मैले एक्सन गरेको छु अनि त्यो कारणले अलिक डिफ्रेन्ट अनि गाह्रो, सजिलो, अप्ठ्यारो सबै राम्रो लागिरहेछ।
अनि तपाईँ म्युजिक भिडियोहरू पनि गर्नुहुन्छ, एकदम राम्रो म्युजिक भिडियोहरू गर्नुभएको रहेछ।
हजुर, म्युजिक भिडियो चाहिँ गर्छु। Thank you. राम्रो भन्दा राम्रो गर्ने क्रममा छु भनौँ न, गर्दैछु।
अलिकति फरक बाटोमा छौँ, हुन्छ?
हजुर, हुन्छ।
अलिकति हजुरको बाल्यकाल सुनाइदिनुहोस् न दर्शकलाई।
मेरो बाल्यकाल भन्दाखेरि चाहिँ म सानोमा घरमा भन्दा बढी मामा घरमा बसेँ। म सानोदेखि नै हजुरआमासँग बस्थेँ अनि उहाँले नै मलाई हुर्काउनु भएको। मेरो बाबा आर्मी भइसिन्थ्यो अनि बाबा मम्मीहरू चाहिँ बाबाको जहाँ जहाँ हुन्छ नि ड्युटी त्यहीँ गइसिन्थ्यो। हेटौँडा, भीमफेदी। म हेटौँडा पनि बसेँ सानोमा, 6 महिना जति हेटौँडा बसेँ, भीमफेदी पनि बसेँ। सबै स्कुल एउटै मात्र क्लास, मैले एउटै मात्र ठाउँमा स्कुल पढेन। मैले भोजपुरको दिङ्लामा पनि पढेँ 1 क्लास, त्यसपछि फेरि शङ्खसभाको चैनपुरमा पढेँ। चैनपुरमा अलि धेरै बसेँ म। त्यहाँ चाहिँ मैले 5 3देखि 6 क्लाससम्म चैनपुरमा पढेँ। अनि त्यस्तै गरी मैले भीमफेदीमा 6 महिना पढेँ 2मा हुँदाखेरि। अनि रामेछापमा जस बाबा आर्मी भएको कारणले बाबा जता जता गइसिन्थ्यो, हामी पनि सबैजना फ्यामिली नै त्यहाँ क्वार्टरमा बस्थ्यौँ। अनि त्यो कारणले घुमेर बित्यो भनौँ न बाल्यकाल, थाहा नै भएन।
तपाईँले पनि धेरै घुम्नु भएको रहेछ।
त्यही भएर मेरो बच्चा बेलाको साथीहरू त्यति हुनुहुन्न, किन भन्दा 6 महिना एउटा स्कुल पढ्ने अनि बच्चा हुन साथी बन्न लाग्यो भने चाहिँ फेरि अर्को ठाउँ सिफ्ट हुने, त्यस्तो त्यस्तो भएको कारणले बच्चाहरूको साथी खासै मसँग छैन। 9 10 पढेको एक दुईजना हुनुहुन्छ, उहाँहरू पनि खासै कन्ट्याक्टमा हुनुहुन्न, कोही कोही हुनुहुन्छ। तर मलाई सबैजना सम्झिन मन लाग्छ, को को हुनुहुन्थ्यो होला मेरो साथी भनेर।
अहिले तपाईँको साथीहरूलाई यही हाम्रो फिरन्ते ट्राभलरबाट म्यासेज दिइदिनु।
सबैजनालाई मेरो सम्झना छ, सबैजनालाई सम्झेको छु। मेरो फेसबुकमा कसीस दाहाल सर्च गरेर मलाई रिक्वेस्ट पठाउनु होला। मलाई चिन्नेले मेरो साथीहरूले त चिन्नुहुन्छ नि त मलाई, उहाँहरूले पठाउनु भयो भने म कनेक्ट गर्नेछु हजुरहरूसँग। फेरि बोलेर एकचोटि भेटेर जमघट गर्न मन छ कि मलाई चाहिँ। स्कुल कलेज पढ्दाको साथी, कलेज पढ्दाको चाहिँ अलिअलि कन्ट्याक्टमा, स्कुल पढ्दाहरूको साथीलाई पनि मलाई फेसबुकमा रिक्वेस्ट पठाएर मसँग कनेक्ट गर्नु होला भन्न चाहन्छु।
स्कुल पढ्दाखेरि साथीहरूलाई
एकदम धेरै सम्झेको छु भन्न चाहन्छु।
तपाईँ पनि धेरै ठाउँ बस्नुभएको रहेछ जुन बाल्यकालदेखि नै।
हजुर हजुर, मलाई त्यही भएर नयाँ नयाँ ठाउँहरू घुम्न मन लाग्छ।
एउटा
अनि नेपालमा चाहिँ हुन्छ नि मान्छेहरू घुम्न त बाहिर बाहिर पनि जान मन लाग्छ, तर विशेष चाहिँ पहिला नेपाल सबै घुमौँ जस्तो लाग्छ। अनि सबै घुमिसकेर अनि विदेश पनि घुम्न जाऊँ जस्तो लाग्छ। त्यस घुम्न मनपर्छ।
तपाईँ बस्नुभएको अनुभवमा चाहिँ नेपालमा काम गर्ने भन्ने कामहरू छ कि छैन?
नेपालमा त्यही हो काम।
जुन युवा शक्ति बाहिर गइरहेछ नि,
त्यो जुन युवाहरू बाहिर जानुभएको छ उहाँहरूको धेरैजनाको बाध्यता छ नेपालमा, उहाँहरूले चाहे जस्तो काम नभेटेर हुनसक्छ या उहाँहरूलाई मन नपरेर जानुभएको छ। तर मेरो विचारमा चाहिँ नेपालमा पनि अवसर छ, नभएको होइन। अहिले त राज्यले पनि नेपाललाई रोजगारी बनाउनलाई सरकारले पनि बेरोजगार भत्तादेखि दिने लिएर सबै युवाहरूलाई चाहिँ रोजगार दिने भनेर लागि पर्नु भएको छ। एकदम राम्रो कुरा हो। पहिला थिएन, अब रोजगारको अवसर धेरै छ। त्यस कारणले हामीले नेपालमै सम्भावना भेट्छौँ, खोज्नुपर्छ। किनभने बाहिर गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गरेर आफ्नो देशलाई विकास गरेर एकदम विकसित देश बनाउन हामी सक्छौँ। हामी तपाईँ हामी युवाहरू मिलेर नै हो देशलाई विकास गराउने। त्यो कारणले हामीले बाहिर गइहाल्नु भन्दाखेरि पनि नेपालमा सम्भावना के छ त भनेर त्यसलाई खोजी गरेर चिनेर यसमा लागि पर्दाखेरि राम्रो हुन्छ।
अब हाम्रो यो युट्युब च्यानल फिरन्ते ट्राभलरको लागि नेपालमा पर्यटकीय स्थानहरू कतिको छ?
हजुर।
तपाईँलाई नै धेरै, तपाईँ पनि घुम्नुभएको बस्नुभएको, म त घुमेको छु, तर पनि
नेपालमा धेरै नै छ पर्यटन क्षेत्र।
किनभने नेपाल भनेको त अब हुन्छ नि स्वर्ग जस्तै भूमि भनेर भनिन्छ। संसारको सुन्दर देशहरूमा पर्छ, देशहरूमध्येमा नेपाल पनि पर्छ। त्यो कारणले देशका विदेशका विभिन्न मान्छेहरू चाहिँ नेपालमा आउनुहुन्छ घुम्नको लागि भनेपछि हामी चाहिँ अन्त घुम्न जाने भन्दा पनि हाम्रो देश नेपालमा चाहिँ के चाहिँ छ त राम्रो ठाउँ, कसरी हामीले पर्यटनहरूलाई आकर्षण गर्न सक्छौँ भनेर पर्यटक क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि हामी सबैजना मिल्नु जरुरी हुन्छ। आफूले आफूले के गर्न सकिन्छ, सबै नयाँ नयाँ ठाउँहरूको प्रमोट गर्ने, युट्युब मार्फत पनि हामीले विदेशतिर देखाउन सक्छौँ। छ यस्तो ठाउँहरू एकदम राम्रो लाग्छ। तर अलिकति के हो भने नेपालमा चाहिँ जानको लागि भौगोलिक विकटता भएको कारणले यातायातको सुविधा छैन। तर बिस्तारै हामी सबैजना गएर त्यसलाई गर्दै जाने हो भने त राज्यले पनि उहाँहरूले पनि केही भौगोलिक क्षेत्रमा बजेट छुट्याउनु भएको छ बाटोहरू बनाउन, त्यो सबै बन्छ, हुन्छ।
अलिकति तपाईँको
सुन्दर नेपालको कल्पना गरिरहेको हुन्छु म चाहिँ, हाम्रो देश स्विजरल्यान्ड जस्तो हुन्छ भनेर सुनेको सानैदेखि, तर अब होस् भन्ने हामी सबैको कामना हो, चाँडै हुन्छ पनि आशा राखौँ।
यसो हेर्दाखेरि सोध्न नआउने कुरा हो,
सोध्नुहोस्।
हजुरको पार्टनर
हजुर, पार्टनर भन्नाले?
खोजिसक्नु भएको छ या छ?
छैन। ए, लाइफ पार्टनर छैन। अहिले चाहिँ म करियर बनाउने होइन, प्रपोज गर्ने, मन पराउने आफ्नो ठाउँमा छ होइन, तर लाइफ पार्टनर भनेको चाहिँ एकदमै जटिल कुरा हो कि खोज्नु भने, किनभने हजारजना हुन्छ मन पराउने, तर जुनी काट्ने एउटै हुन्छ भने जस्तै अब आफूले चाहे जस्तो भने जस्तो मान्छे भेट्न गाह्रो पनि हुन्छ।
कहिलेसम्म खोज्नुहुन्छ? तपाईँलाई प्रपोज गर्ने त थुप्रै होला नि,
कति मान्छे वरिपरि हुन्छ, हामीले नदेखेको हुन्छौँ, या त कति टाढा हुनुहुन्छ, कहिले भेटिन्छ।
हजुरलाई कस्तो टाइपको चाहिँ चाहिने होला?
तर जस आफूले सोचे जस्तो भेटेको छैन, खोजीमै हो, सर्चिङमै हो। तर अहिले मलाई त्यो लाइफ पार्टनर खोज्नुभन्दा पनि मेरो आफ्नो करियर कसरी माथि उठाउने भन्ने तनाव प्लस त्यसमै म लागिरहेको छु, त्यही कारणले त्यस्तोतिर ध्यान छैन भनौँ न। अरू
अनि अब तपाईँको दर्शकलाई, युट्युब च्यानलको फिरन्ते ट्राभलरको दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म कसीस दाहाल। जतिजना यो फिरन्ते ट्राभलर हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई म मनैदेखि अनुरोध गर्न चाहन्छु, उहाँले यो फेसबुकमा राखेको भिडियो चाहिँ हाम्रो नेपालको पर्यटक क्षेत्रलाई संसारभरि फिजाउने उहाँको जुन उद्देश्य छ त्यसलाई हामी सबैजनाले साथ गरौँ, सपोर्ट गरौँ, सब्सक्राइब गरौँ। किन भन्दाखेरि यो चाहिँ एउटा कुनै पर्सनल भिडियो नभएर यो चाहिँ हाम्रो देशलाई विश्वभरि चिनाउने एउटा माध्यम भएको कारणले हाम्रो पर्यटक क्षेत्रको विकास गराउनको लागि हामी सबैजनाले सहयोग गरौँ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।